तपाईहरू हेरिराख्नु भएको छ स्पाई खबर युट्युब च्यानल। आज हामीसँग हुनुहुन्छ समभु चौधरीजी। समाज एफएम 102.6 मेगाहर्जमा उहाँ न्युज डेस्कमा बस्नुहुन्छ। उहाँ एउटा पत्रकार हुनुहुन्छ। उहाँसँग सधैँ अर्को अर्को भिडियोमा पनि हामी क्वेसन राख्ने गरेका छौँ। जुन वक्ता जुन क्षेत्रबाट आउनु भएको छ त्यसमा राजनीतिक अवस्था के छ र उहाँ जुन कार्य गरिराख्नु भएको छ त्यो कार्यमा राजनीतिक प्रभाव कति के छ। समभु सर, यहाँलाई स्वागत छ स्पाई खबरमा।
धन्यवाद।
के छ हाल खबर?
ठिकै छ।
सबै वक्तासँग हाम्रो एउटा प्रश्न हुन्छ, हामी त्यो प्रश्न लिएर आउने गरेका छौँ स्पाई खबरमा। तपाईँ एउटा पत्रकार हुनुहुन्छ, न्युज डेस्कमा बसिराख्नु भएको छ। हाम्रो प्रश्न छ, आजको राजनीतिक अवस्था र पत्रकारिता के भन्न चाहनु?
आजको राजनीतिक अवस्था भन्नुपर्दा देशमा अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि एकदमै जर्जरको अवस्था हामी पाइरहेका छौँ। जहाँसम्म अब देशको स्थिति नै अहिले डमाडोलको अवस्थामा छ। राजनीतिक परिवेश अस्थिरता छैन। देशमा जनताहरू, देशका जनताहरू अमन चैनले बाँचिरहेका छैनन्, सास पाउन पनि भइसकेका छैन अहिले। त्यसकारणले अब यो अवस्थालाई हामी मनन गर्नुपर्ने हुन्छ र अब यसलाई एउटा पत्रकारको नाताले, हुन त म पत्रकारिता क्षेत्रमा 4-5 सालदेखि गरेको छु, तर यसलाई पत्रकारिता क्षेत्रसँग जोडेर हेर्दाखेरि, पत्रकारको दृष्टिकोणलाई जुम्याएर हेर्दाखेरि यसलाई राजनीतिक र पत्रकारको एउटा सँगसँगै पाटो हो र पत्रकार भनेकै एउटा देशको चौथो अङ्गको रूपमा हामीलाई हेर्ने गर्दछ। तर पनि यहाँ पत्रकारलाई राजनीतिकले पनि दाबेको जस्तो महसुस छ। कुनै पनि अहिले भर्खरैको कुरा गर्नुपर्दा प्रेसलाई दबाउनको लागि सरकारले भनौँ न विभिन्न किसिमका के भन्छ पोइन्ट बुन्दाहरू लाद्ने गरेका हामी पाएका थियौँ, तर त्यो हामीलाई तोड्न पनि हामीहरू सफल भएका छौँ। तर यस्ता पोइन्टहरूलाई, यस्ता बुन्दाहरूलाई पत्रकारमाथि नलाद्दाखेरि नै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने देशको परिस्थिति हेर्दाखेरि देशमा जुन गति छ हाम्रो, अब म ज्वलन्त उदाहरण भन्दैछु विजयजी कि अब पत्रकारलाई लाइसेन्स लिनुपर्ने एउटा धेरै चर्चाको विषय आएको थियो योभन्दा अगाडि, केही दिन अगाडि। तर हेरौँ, पत्रकार भन्ने बित्तिकै जो लेख्न जान्छ, मेरो विचारमा है, हुन त म त्यति बढी समयदेखि पत्रकारिता गरेको त होइन, तर मेरो बुझाइमा के छ भने जो समाचार स्पष्ट रूपमा लेख्न सकिन्छ,
तपाईँको भनाइ जसले एउटा समाजको विकृतिहरू छ त्यसलाई चाहिँ लेखेर
प्रस्फुटन गर्न सकिन्छ,
प्रस्तुत गर्न सकिने जुन एउटा मान्छे हो त्यो भनेको पत्रकार हो।
पत्रकार हो। मेरो भनाइको अर्थ के हो भने अब हामी रेडियोमा काम गर्छौं र रेडियोको हाम्रो स्लोगन नै रहेको छ आवाजविहीनहरूको आवाज। जुन आवाज दबिएको छ त्यो आवाजलाई सबैको सामुने ल्याइदिने, छर्लङ्ग पारिदिने, सबैलाई बुझाइदिने त्यो एउटा पत्रकार हो। तर हाम्रो देशको स्थितिलाई हेर्दाखेरि अब हेरौँ, भन्नु त नपर्ने एउटा पत्रकारको नाताले यहाँ 8 क्लास 10 क्लास पास गरेको मान्छे ठुलो ठुलो ओहदामा छ, तर हामी ब्याचलर गरेको पत्रकारलाई लाइसेन्स लिनुपर्ने हुन्छ। यहाँ यस्तो कानुन छ राजनीतिक परिवेशमा। त्यस कारणले हामी विजयजी तपाईँलाई यो भन्न चाहन्छु, अहिलेको राजनीतिक परिप्रेक्ष्यलाई हेर्दाखेरि, राजनीतिक परिवहनलाई हेर्दाखेरि हाम्रो यो देश कता गइरहेको छ अहिले भन्न बडो मुस्किल भइरहेको छ।
जस्तै समभु सर तपाईँले भन्नुभयो एउटा दुईटा जुन बुन्दाहरू छ अलि प्रश्न आएर भनिदिनुहोस् न, कस्तो प्रब्लमहरू आइरहेछ पत्रकारितामा?
पत्रकारितामा प्रब्लम त सबभन्दा पहिले हामी श्रमजीवी हौँ है। पत्रकारितामा हाम्रो के भन्छ, पत्रकारिता गर्नेलाई धेरै दुःख छ। अब ज्वलन्त उदाहरण फेरि म भन्न चाहन्छु, हामी दिनभर काममा खट्छौँ, दिनभर हामी कलम चलाउँछौँ र साँझमा हामी जब घर जान्छौँ नि, तब हाम्रो छोराछोरीले माग्छ, बुवा मलाई बिस्कुट देऊ। त्यतिखेर अलि कस्तो खिन्न महसुस हुन्छ कि भर दिन हामी काम गर्यौँ तर आफ्नो बच्चाको लागि एक डिब्बा बिस्कुट पनि ल्याउन सकिएन। त्यस्तो पत्रकारको एउटा यहाँ भनौँ न हाम्रो यस देशमा त्यस्तो किसिमको दुखेसो छ।
यस्तो समस्याहरूको लागि अब सबै कुरो आर्थिक कुरैमै आउँछ। जबसम्म अर्थ हुँदैन तबसम्म केही काम गर्न सकिँदैन, मुस्किल छ, कामै गर्न मुस्किल छ।
मुस्किल छ, काम गर्न मुस्किल छ।
त यस्तो अवस्थामा के गर्नुपर्छ?
अब हेर्नुहोस्, पत्रकार पनि हाम्रो अहिले नै धेरै दिन अगाडिदेखि पत्रकारलाई चौथो अङ्गको रूपमा सरकारले पनि लिइसकेको छ, स्वीकार गरिसकेको छ। तर त्यो पत्रकारहरूलाई जस्तो कि केही केही समयमा भनौँ न, कुनै कुनै समयमा श्रमजीवी पत्रकारको तहत अनुसार उहाँहरूको श्रमिक तोक्ने खालको पनि कहिलेकाहीँ कुरा उठ्छ, तर उठे पनि त्यो कुराहरू अगाडि बढिरहेको हामीले पाउँदैनौँ। त्यो कुरा जहाँको त्यहीँ फेरि दबाएर जान्छ। तर त्यसो नगरिकन जुन पत्रकार सही तरिकाले, सही ढङ्गले, सही सोचले यदि पत्रकारिता गरिरहेको छ भने त्यस्तो पत्रकारलाई केही न केही मेहनतको श्रम दिनु नै हाम्रो एउटा माग जस्तो रहेको छ भन्नु पर्यो।
समभु सर, यसमा दुईवटा कुरो आउँछ। यसमा यो राजनीतिक कारण हो कि मिडिया हाउसको कारण हो?
अब मिडिया हाउसको कारण भन्दा पनि बढी बढी राजनीतिक म भन्न चाहन्छु, किनभने अब पत्रकारलाई दबाउन बेस बढी मात्रामा राजनीतिक नै छ यहाँ जस्तो मलाई लागिरहेको छ। किनभने यहाँ पत्रकारले बढी मात्रामा कुनै न कुनै पार्टीसँग आबद्ध भएका व्यक्तिहरूलाई घचघचाइरहेको हुन्छ, उहाँहरूको केही न केहीहरू उजागर गरिरहेको हुन्छ, चाहे त्यो नकारात्मक हो चाहे त्यो सकारात्मक हो। तर जसको सकारात्मक ऊर्जाहरू, सकारात्मक सोचहरू प्रस्फुटन हुन्छ, जनताको सामुन्ने जान्छ, त्यसको लागि राम्रो हो। तर जसको जुन व्यक्तित्वको नराम्रो किसिमको नकारात्मक प्रभावहरू जनता समक्ष जान्छ त्यसको लागि नराम्रो हो।
नराम्रो हो,
त्यसकारण त्यो व्यक्तिहरू पत्रकारलाई एउटा कुनै तहतबाट नहेरिकन कुनै अर्को भनौँ न अर्को नजरियाले हेर्ने जस्तो मलाई लाग्छ। त्यसकारण अहिलेको पत्रकारहरू हजुर नेगेटिभ दृष्टिकोणले हेरेपछि अहिलेका पत्रकारहरू त्यसरी दबिएका हामी पाएका छौँ।
अलिकता नेगेटिभ दृष्टिकोणले हेर्ने गरेको छ। एउटा कुरो सुन्नमा आएको छ, कहीँ न कहीँबाट आइराखेको हुन्छ कुरोहरू, यी जुन राम्रो पत्रकार हुन्छ, जुन खुलेर लेख्ने गरेको छ, त्यस्तो पत्रकारहरूले कहीँ न कहीँबाट फोनबाट धम्की आउँछ, गाली गलोज गर्छ, बाटोमा चाहिँ बाइक लिएर पछि पिछा गर्ने गरेको छ। त्यस्तो जुन एउटा हाम्रो देशको अथवा हाम्रो समाजको त्यो छवि बिगार्ने मान्छेहरू छ, त्यस्तोहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ एकदम सही कुरा भन्नुभयो। भर्खरैको एउटा कुरा छ, मलाई पनि त्यस्तै धम्की आएको थियो। म अलि सेयर गरौँ विजयसँग। भर्खरैको एउटा कैलाशीतिरको विद्यालय व्यवस्थापन समितिको जहाँसम्म कुरा छ, मैले एकदम एउटा पत्रकार सम्मेलन पनि गरेको छु त्यहाँको कुरा मैले प्रश्न लेखिदिएको। त्यहाँबाट अब नाम त नभनौँ है, अब हामी अहिले रेडियोमा छौँ, के भन्छौँ, युट्युबमा च्यानलमा छौँ, त्यस कारणले अब त्यो नाम नखोलिकन अब कुनै न कुनै ठाउँबाट त्यहाँबाट दबाब आएको छ, मेरो बारेमा यसरी किन लेख्यो, मैले ठिकै छ तपाईँ लेख्नुभयो भने मलाई किन सोध्नु भएन, त्यसरी मलाई पनि सोध्नु पर्थ्यो, प्रशासनलाई किन सोध्नु भएन, पुलिसलाई किन सोध्नु भएन, वाडाको मालिक हो म वडालाई किन सोध्नु भएन, अब त्यसो त्यसो दबाब हुन्छ।
हामी युट्युब च्यानलमा छौँ।
त्यसरी गर्दाखेरि तपाईँलाई नराम्रो हुन्छ, यसरी हुन्छ, त्यसरी, मतलब अनेकौं बहाना बनाएर हामीले दबाउने कोसिस गरिरहेको हुन्छ।
त्यस्तो मान्छेहरूलाई तपाईँ आफ्नो अहिले युट्युब च्यानल मार्फत अहिले जति हाम्रो दर्शकवृन्दहरू हेरिराख्नु भएको छ, त्यो सबैजनालाई के सन्देश दिन चाहनुहुन्छ?
अब सन्देश भन्दाखेरि नि विजयजी, म उहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। सन्देश त के दियो, आग्रह गर्न चाहन्छु। पत्रकारिता एउटा देशको चौथो अङ्ग भन्छ, त्यस्तो चौथो अङ्गको रूपमा रहेर काम गर्न दिनुहोस्, त्यस्तो पत्रकारलाई आफ्नो कलम चलाउने वातावरण बनाइदिनुहोस्। म खास गरी त्यो राजनीतिक दल भनौँ, अन्य दलका प्रतिनिधिहरू भनौँ, अन्य व्यक्तित्व लोकहरूलाई भनौँ कि म एउटा पत्रकार भनेको एउटा संवेदनशील क्षेत्र हो, हैन? त्यो संवेदनशील क्षेत्रमा रहेर कसैले कलम चलाएको छ भने तपाईँको हितमा हो, होइन, त्यो आवाज दबिएको आवाजलाई उजागर गर्ने काम गरिरहेको छ, होइन, गाउँमा अथवा समाजमा दबिएर रहेका कुरीतिलाई उजागर गर्ने काम गरिरहेको छ, सबैको सामुन्नेमा छर्लङ पार्ने काम गरिरहेको छ। त्यसमा सबैजना मिलेर हातमा हात मिलाऊ र पत्रकारलाई सहयोग गरौँ, पत्रकारलाई कहिले पनि दबाउने कोसिस नगरौँ। यहीमा उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु।
तपाईँको भनाइको अर्थ छ कि हामी हैन जोसुकैबाट कहीँ न कहीँ केही न केही बाई मिस्टेक गल्ती हुन्छ। अब जसले फोन गरेर धम्की दिएको छ अथवा पत्रकारलाई नाना थरीको गाली गरेको छ, पत्रकार कहीँ न कहीँ राम्रै कुरो राम्रै काम गरेको छ कि उहाँको गल्ती कहाँ भएको छ त्यो गल्ती चाहिँ उहाँलाई याद दिलाइदिएको छ। उहाँहरू चाहिँ आफ्नो गल्ती महसुस गरेर त्यो पछिको कुरो बिर्सेर अगाडि हामी कसरी नयाँ गरौँ त्यो तपाईँले भन्न खोज्नु भएको हो।
एकदम सही कुरा हो। अब नयाँ मतलब जो पद्धतिहरू छ उहाँहरूलाई पनि अलि सबैलाई समेटेर जानुपर्ने त्यस्तो।
अब हाम्रो युट्युब च्यानलको समय सीमा समाप्त हुन लागेको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। ल लास्टमा अन्तमा केही मनमा लागेको कुरोहरू भन्न खोज्नुहुन्छ?
सबभन्दा पहिले मलाई तपाईँ यस युट्युब च्यानलमा केही आफ्नो यो पत्रकारिता क्षेत्रमा अथवा राजनीतिको विषयसँग अलि जोडेर जुन दुई शब्द बोल्ने मौका दिनुभयो, तपाईँले पनि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद। तपाईँ यो हाम्रो स्पाई खबरलाई यति समय दिनु, आफ्नो मूल्यवान समय दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। र अहिले हाम्रो स्पाई खबर युट्युब च्यानलले हेरिराख्ने सबै दर्शकबन्धुहरूलाई धन्यवाद दिँदै म विजय बिदा माग्छु। नमस्कार।